दैलेख जिल्ला तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत भेरी अञ्चलमा पर्ने र हाल आएर कर्णाली प्रदेश अन्तर्गत पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लाको नाम दैलेख कसरी रहन गयो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू प्रचलित छन्। पौराणिक कालमा दधिची नाम गरेका एकजना ऋषिले यस क्षेत्रमा तपस्या गरी बसेकोले उनै महर्षिको नामबाट दधिची लेक भन्न थालिएको र कालान्तरमा त्यही नाम दैलेख रहन गएको भन्ने एक कथन रहेको छ।
दैलेख नाम कसरी रहन गयो भन्नुहुन्छ भने दधिची ऋषिले तपस्या गर्ने स्थान एउटा यसको महत्त्व र दही दुध प्रशस्त पाउने, पशु वस्तु गाई भैँसी बढी पाल्ने दही दुध अनि चाहिँ पाउने कारणले दैलेख र दधिची ऋषिले तपस्या गरेको स्थान भएको कारणले दैलेख यसको नामाकरण हुन गएको इतिहासले देखाउँछ।
हजुर।
अर्को जनविश्वास अनुसार पौराणिक कालमा यो क्षेत्र देवताहरूको वासस्थान भएकोले देवलोकबाट दैलेख हुन पुगेको हो भन्ने पनि भनाइरहेको छ। यसैगरी अर्को एक पौराणिक कथन अनुसार प्राचीन समयमा ठूलो वन क्षेत्र भएको र यहाँका लेकहरूमा ठूलो सङ्ख्यामा गाई भैँसी पाल्ने गरिएकोले प्रशस्त मात्रामा दुध दही पाइने हुनाले यसको नाम दही लेक भएको र पछि गएर कालान्तरमा यसको नाम दैलेख रहन गएको भन्ने पनि गरिन्छ। प्राचीन र मध्यकालीन समयमा हालको दैलेख जिल्ला दुल्लु र बेलासपुर गरी दुई राज्यमा विभाजित थियो। 1789मा नेपाल एकीकरण अभियानको सिलसिलामा बहादुर शाहबाट यी दुई राज्यको एकीकरण गरेको तथ्य ऐतिहासिक वर्णनहरूमा पाइन्छ। दैलेख जिल्ला सदरमुकाम स्थित पुरानो बजारमा रहेको ठूला ठूला कुदिएका पत्थरहरूले बनेको प्रसिद्ध कोतगढी युद्ध किल्लाको रूपमा निर्माण गरिएको विश्वास गरिन्छ भने विभिन्न स्थानमा रहेका मन्दिर, देवल, कीर्तिखम्बा, शिलालेख आदिले यहाँको ऐतिहासिक जानकारीहरू आफै दिइरहेका छन्। प्राचीन कालदेखि नै पवित्र भूमिका रूपमा चिनिएको दैलेख जिल्लाको क्षेत्रीय सदरमुकाम वृद्धनगर सुर्खेतबाट 68 किलोमिटर र राजधानी काठमाडौँबाट करिब 650 किलोमिटर टाढा रहेको छ। यस जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेत जिल्ला पर्दछन्। आर्थिक दृष्टिकोणबाट सम्पन्न नभए तापनि प्राकृतिक, पुरातात्विक र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले यो जिल्ला अति नै समृद्ध नै मानिएको छ। दैलेख जिल्ला आफैमा प्राकृतिक सम्पदाको धनी जिल्ला हो। विविध भूबनावट र हावापानीका कारण विभिन्न जातका वनस्पति तथा जडीबुटीहरू, पशुपक्षी, झरना, नदीनाला, ताल तलैया, गुफा, खनिज पदार्थ आदि यहाँका प्रमुख प्राकृतिक सम्पदा अन्तर्गत पर्दछन्। यस जिल्लाको पादुकस्थान, श्रीस्थान र नाभिस्थानमा मट्टीतेल, पेट्रोल र प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान गरिएको छ र यसको निरन्तर खोज अनुसन्धान भइरहेको छ।
तेल उत्खनन हुँदैछ, अब कति समय लाग्ने हो।
दैलेख जिल्लामा साना ठुला गरी प्रशस्त नदी र खोलाहरू भए तापनि नेपालको दोस्रो ठुलो नदीको रूपमा चिनिने कर्णाली नै यहाँको मुख्य नदी हो। दैलेख जिल्लाका धार्मिक तथा पर्यटकीय गन्तव्य अन्तर्गत कोटिला मन्दिर, श्रीस्थान मन्दिर, नाभिस्थान मन्दिर, पादुका स्थित मूर्ति, धुलेश्वर मन्दिर, भुर्तीमा रहेको 22 देवल, कर्णाली नदीमा रहेको तल्लो डुङ्गेश्वर, ऐतिहासिक कोतगढी र गौडा दरबार, बेलासपुर मन्दिर, दैलेख सदरमुकाम स्थित ऐतिहासिक कोटगढी, पर्यटकीय तथा धार्मिक क्षेत्र महाबुधाम पनि यस ठाउँको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य अन्तर्गत पर्दछन्।
ज्वालाजी, ज्वालामुखी, अब श्रीस्थान, नाभिस्थान, पादुका अनि धुलेश्वरमा अनि पञ्चदेवल भन्ने पुग्नु भएको छ। पाँच भाइ पाण्डवहरू र दैलेखमा ठाउँ हरेक स्थानमा दुल्लुमा 4 खम्बा, पुरानो बजारमा पनि 4 खम्बा छ, 7 खम्बा चाहिँ तपाईँ गौमौडीमा पर्छ, अहिले दुल्लु नगरपालिकामा पर्छ। हाम्रो भुर्ती पञ्चदेवलमा 25वटा पञ्चदेवल छ। अनि एउटा कोतगढी,
हजुर।
कोतगढी पनि पाण्डवहरूले भनेको पुरानो बजारमा छ। तपाईँको कम्तीमा 8-9 मिटरको एउटा ढुङ्गा छ कोतगढीमा।
कोतगढीमा।
अनि त्यो पनि सुरक्षा स्थान बनाएको राजाहरूले।
हजुर हजुर।
बाहिर एट्याक नगरून् भनेर। अब दैलेखको इतिहास चाहिँ त्यो हो।
तपाईहरू पनि दैलेख घुम्न आउँदा यस ठाउँमा घुम्न नबिर्स्नुहोला भन्दै अहिलेलाई यो भिडियो यति नै।
अरू भिडियो अन्य ठाउँमा हुनेछ। बिदा दिनुहोस्, हस्त नमस्कार।